वार्षिक उत्सव तथा नयाँ मेम्बरहरूलाई प्रशिक्षण कार्यक्रम रहेको हुँदा यहाँहरूलाई सर्वप्रथम सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम। यस कार्यक्रमका प्रमुख अतिथिज्यू एआई नेपालका अध्यक्ष विक्रम ढुकुचुज्यू, एआई नेपालका पूर्व अध्यक्ष राजन सर, एआई नेपालका डाइरेक्टर निरञ्जन सर र यस कार्यक्रमका संयोजक कल्पनाजी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सचिवालय साथीहरू र विभिन्न विभागका विभागीय प्रमुखहरू र अन्य मेम्बरहरू। हामीले लगभग लगभग अस्ति जस्तो लाग्छ एमनेस्टी इन्टरनेसनलको आज 7 वर्ष मनाइरहँदाखेरि हामीसँग धेरै साथीहरू आबद्ध हुनुहुन्छ। आज कति कामले, कति अफिसको कामले छोड्न नपाएर या कति साथीहरू काठमाडौँभन्दा बाहिर भएर उहाँहरू आउन सक्नु भएको छैन। हामी जति छौँ हामी उपस्थित भएका छौँ। आज हामीले विशेष फोकस हाम्रो सातौँ वार्षिक उत्सवको अवसरमा नयाँ सदस्यहरू र ओरिएन्टेसन सदस्य भएर पनि ओरिएन्टेसनमा सहभागी नभएका सदस्यज्यूहरूलाई आज हामीले 1 घन्टाको एमनेस्टी इन्टरनेसनल के हो, एमनेस्टी इन्टरनेसनल गर्ने काम के हो, एमनेस्टी इन्टरनेसनलमा तपाईँ सहभागी भइसकेपछि या तपाईँ मेम्बर भइसकेपछि तपाईँले गर्न हुने काम के हो र गर्न नहुने के हो र तपाईँले गर्दा के कस्ता कामलाई प्राथमिकता दिने भन्ने विषयमा नै आज यहाँको प्रशिक्षण कार्यक्रम हुनेछ। र प्रशिक्षण कार्यक्रमको लागि एआई नेपालका डाइरेक्टर निरञ्जन थपलियाले यहाँहरूलाई भिडियोसहित उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ। र आज हामीले यो सबैभन्दा ठुलो एमनेस्टी इन्टरनेसनलमा सहभागी भइरहँदा आज हामीले यो 1 घन्टाको प्रशिक्षणमा के सिक्नेछौँ भनेर यहाँहरूले ध्यानपूर्वक 1 घन्टाको समयलाई चाहिँ यो भिडियो र प्रेजेन्टेसनलाई निहालेर हेरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यहाँहरूलाई पछि फेरि पनि मैले सम्बोधन गर्ने क्रममा म यहाँहरूलाई थप कुरा राख्नेछु। अहिलेलाई यहाँहरूलाई स्वागतम, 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 धन्यवाद।